Hello everyone, welcome to Account Shiksha. So आजको यस भिडियोमा म एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट न्युमेरिकल प्रब्लम लिएर आएको छु। सो यो एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर हामीलाई एक्जाममा 6 मार्क्समा आउँछ। यसबाट 3 मार्क्सको एउटा न्युमेरिकल अनि 3 मार्क्सको एउटा थ्योरी पनि हामीलाई सोध्ने गर्दछ। सो आजको यो भिडियोमा मैले न्युमेरिकल पोर्सन कभर गर्छु। अब यो च्याप्टरमा हामीले हेऱ्यो भने यो हामीले दुईटा मेथड पढ्नुपर्छ, एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम अनि अर्को चाहिँ हामीले पढ्नुपर्ने पर्पेचुअल इन्भेन्ट्री सिस्टम। अब यो पिरियोडिक इन्भेन्ट्री सिस्टममा पनि हामीले चारवटा मेथड पढ्नुपर्छ, जसमा simple average method, weighted average method, FIFO, LIFO। अनि पर्पेचुअल इन्भेन्ट्री सिस्टममा पनि हामीले चारवटै मेथड पढ्नुपर्छ, जसमा simple average method, weighted average method, FIFO, LIFO। So यो दुईटै मेथडमा, पिरियोडिक र पर्पेचुअलमा हामीले चार चारवटा मेथड पढ्नुपर्छ। अब यसमा डिफरेन्स के छ भन्दा यो पिरियोडिक इन्भेन्ट्री सिस्टम मेथड भनेको हाम्रो फर्मुला बेस्ड हो। यसमा हामीले टेबल बनाउनु पर्दैन, फर्मुला युज गरेर कस्ट अफ गुड सोल्ड र cost of ending inventory find out गर्नुपर्छ। तर यो पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेर हामीलाई एक्जाममा क्वेसन आयो भने यो मेथडमा चाहिँ हामीले जुनसुकै मेथड आए पनि, जस्तै simple average method, weighted average method, LIFO, FIFO, जुनसुकै मेथड मलाई पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट सोधे पनि मैले हरेक मेथडमा स्टोर लेजर प्रिपेयर गर्नुपर्छ। यति चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। सो पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट गर्दा यो कम्प्लिटली फर्मुला बेस्ड हो। सो मैले यसमा स्टोर लेजर प्रिपेयर गर्नु पर्दैन। तर पर्पेचुअल इन्भेन्ट्री सिस्टमको क्वेसन गर्दा यसमा चाहिँ हामीले स्टोर लेजर प्रिपेयर गरेर क्वेसन सल्भ गर्नुपर्छ। सो यो भिडियोमा म आज पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट स्टोर लेजर प्रिपेयर गरेर तपाईँलाई देखाउनेछु, हैन? स्टेप बाई स्टेप हामीले सल्भ गर्नेछौँ। यदि तपाईँलाई कुनै कन्फ्युजन, डाउट भयो भने तपाईँले कमेन्ट सेक्सनमा मेसेज छोड्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि क्वेसन्सहरू, if you want me to solve it, please leave a message. Then next भिडियोमा मैले त्यही भिडियो अथवा त्यही क्वेसनलाई म कन्टिन्यू गर्नेछु। सो यो आज मैले यो ओल्ड is गोल्डको क्वेसन हाम्रो पेज नम्बर 227मा क्वेसन नम्बर 17 हेर्नुभयो भने यो क्वेसन नम्बर 17 गर्न जाँदैछु आज, पेज नम्बर 227, ओल्ड is गोल्डको क्वेसन नम्बर 17। सो यसमा हामीलाई क्वेसन यसरी दिएको छ, "Following transactions are given" भनेर। यो there are certain ट्रान्ज्याक्सन्सहरू, वैशाखको 1मा opening stock, purchase, issue, purchase, issue, return to store, shortage भनेर हामीलाई यो ट्रान्ज्याक्सन्सहरू दिएको छ। अब यसको लागि किनकि यो पर्पेचुअल इन्भेन्ट्री मेथडबाट हामीले गर्नुपर्छ, यसमा भनेको छ store ledger under first in first out method। So हामीले एउटा स्टोर लेजर प्रिपेयर गर्नुपर्छ। सो मैले स्टोर लेजर यहाँ पहिल्यैबाट फर्म्याट रेडी पारेर राखेको छु। हजुरहरूले यसलाई भिडियोलाई पज गरेर यो फर्म्याट बनाउन सक्नुहुन्छ अनि क्वेसन चाहिँ म सँगसँगै सल्भ गर्नुभयो भने तपाईँलाई सम्झिनु त अथवा तपाईँलाई बुझ्न सजिलो हुनेछ। सो अब ढिला नगरिकन यो क्वेसन सुरु गर्छु। अब हाम्रो स्टोर लेजर बनाउँदाखेरि स्टोर लेजरलाई मैले मेन तीन सेक्सनमा डिभाइड गर्छु। पहिलो सेक्सनलाई मैले पर्चेज, सेकेन्ड सेक्सनलाई मैले सोल्ड अनि मेरो थर्ड सेक्सनलाई मैले ब्यालेन्स भन्छु। सो म एउटा स्टोर भनेर बुझ्नुपर्छ, किनकि हामीले स्टोर लेजर बनाउँदा हामी जहिले पनि स्टोर बनेर हेर्नु पर्यो। सो मेरो स्टोरमा सामान आयो भने त्यसलाई मैले पर्चेज अथवा रिसिट भन्छु। मेरो स्टोरबाट सामान बाहिर गयो भने त्यसलाई मैले सोल्ड अर इस्यु भन्छु। अनि पर्चेज भयो, जस्तै मेरो स्टोरमा सामान आयो भने मेरो ब्यालेन्स बढ्छ अनि मेरो स्टोरबाट सामान बाहिर गयो भने मेरो ब्यालेन्स घट्छ। सो मैले ब्यालेन्सलाई के गर्नुपर्छ, हरेक ट्रान्ज्याक्सनमा I have to keep on updating my balance. So purchase भनेको मेरो स्टोरमा सामान आउनु, सोल्ड र इस्यु भनेको मेरो स्टोरबाट सामान बाहिर जानु अनि ब्यालेन्समा आयो भने ब्यालेन्सलाई बढाउनु पर्यो, मेरो स्टोरबाट सामान गयो भने मैले ब्यालेन्सलाई घटाइदिनु पर्यो। ल, अब म हजुरहरूलाई स्क्रिनमा क्वेसन देखाउँछु। हजुरहरूले पनि ओल्ड is gold छ भने त्यो ओल्ड is गोल्डको क्वेसन हेरिदिनु होला, क्वेसन नम्बर 17। ल, अब 17 मा हाम्रो सबैभन्दा पहिला वैशाख 1 मा के भनेछ ट्रान्ज्याक्सनले? Opening stock 1000 unit at rupees 20 each भनेछ। सो यो भनेको वैशाखको 1 गते हामीसँग अलरेडी पुरानो स्टक अभाइलेबल रहेछ। सो यो पुरानो स्टक हामीसँग 1000 युनिट रहेछ अनि यो 1000 युनिट सामान 20 रुपियाँ खाले सामान रहेछ। सो यो ओपनिङ स्टकलाई मैले अब रेकर्ड गर्दा, सो म यहाँ स्टोर लेजरमा जानु पर्यो। अब डेटमा मैले यहाँ हजुरहरूले वैशाख 1 भनेर राख्नु होला। सो वैशाख 1 भनेर मैले राखेँ। अब पर्टिकुलर्समा क्वेसनले जे भनेछ त्यही राख्नुपर्छ। ओपनिङ स्टक भनेर मैले यसमा लेखेँ। अब यो ओपनिङ स्टक भनेको मसँग अलरेडी भएको सामान, त्यही भएर यसलाई मैले पर्चेजमा लेख्दैन, मैले यसलाई इस्युमा पनि लेख्दैन, मैले डाइरेक्ट ब्यालेन्समा गएर यसलाई अपडेट गर्छु। सो मसँग अलरेडी कति हजार युनिट सामान रहेछ भन्दा मसँग 1000 युनिट सामान रहेछ। यो 1000 युनिट सामानको रेट कति रहेछ? 20 रुपियाँ। भनेको यो 20 रुपियाँ पर्ने खाले सामान रहेछ। सो एमाउन्ट भनेको यो युनिट र रेटलाई मल्टिप्लाई गर्नुभयो भने हाम्रो एमाउन्ट आउँछ। सो 1000 इन्टु 20 गर्नुभयो भने 20,000 मैले एमाउन्टमा राखेँ। अब यो एउटा ट्रान्ज्याक्सन सकिने बित्तिकै तपाईँले यो ट्रान्ज्याक्सनलाई यसरी धर्का तानेर क्लोज गरिदिनु भयो भने अलि प्रेजेन्टेबल पनि देखिन्छ। अनि प्रेजेन्टेबल देखिने साथसाथै यो तपाईँलाई गर्ने बेलामा क्वेसन सल्भ गर्दा कन्फ्युजन पनि हुँदैन, सजिलो पनि हुने भयो। ल, अब यो वैशाख 1 ट्रान्ज्याक्सन पछि अब हामी सेकेन्ड ट्रान्ज्याक्सनमा जानु पर्यो। अब सेकेन्ड नम्बर हजुरले हेर्नुभयो भने वैशाखको 5 गते क्वेसनले भन्छ पर्चेज। सो हामीले के गरेछ? हामीले पर्चेज गर्यो। कति युनिट पर्चेज गर्यो भन्दा 800 युनिट पर्चेज गरेछ। अनि त्यो 800 रुपियाँ पर्चेज गरेको सामानको रेट कति रहेछ हाम्रो? 30 रुपिज रहेछ। अब यसलाई पनि मैले स्टोर लेजरमा रेकर्ड गर्नु पर्यो। सो पर्चेज भनेको मेरो स्टोरमा सामान आयो। सो आयो भने मैले पहिला डेट राख्नु पर्यो। यहाँ मैले वैशाखको, यो चाहिँ मेरो 5 गते। So what did I do? Purchase. So तपाईँले पर्टिकुलर्समा पर्चेज भनेर राख्नु होला। अब पर्चेज लेखेपछि पर्चेज कलममै जानु पर्यो। सो पर्चेजमा गएर मैले कति युनिट पर्चेज गर्यो भने चाहिँ यसले 800 युनिट। सो युनिटमा मैले 800 राखेँ। अनि यो 800 युनिट जुन मैले पर्चेज गरेछु, यसको रेट कति रहेछ भन्दा 30 रुपिज रहेछ। अब एमाउन्टमा हजुरले 800 र 30लाई मल्टिप्लाई गरेर एमाउन्टमा राख्नु पर्यो। सो 8 3 जा 24। सो हजुरले तिनवटा जिरो थपिदियो भने 24,000। अब यो पर्चेज गरेको भएर म अब सोल्ड कलममा जाँदैन, सोल्डलाई मैले ब्ल्याङ्क राख्छु, तर मैले मेरो ब्यालेन्सलाई चाहिँ अपडेट गर्नुपर्छ। अब मैले सामान पर्चेज गरेँ भने मेरो ब्यालेन्स बढ्ने भयो। सो ब्यालेन्सलाई बढाउनु पर्यो। अब ब्यालेन्सलाई अपडेट गर्दा मसँग पहिल्यैबाट कति हजार सामान रहेछ हेर्नुहोस् त, यो माथि वैशाख 1 को 1000, त्यो पुरानो सामान सबै मैले अपडेट गर्दै जानुपर्छ। सो मसँग अलरेडी 1000 युनिट सामान छ। यो कति रुपियाँ खाले सामान हो भने यो हाम्रो 20 रुपियाँ पर्ने खाले सामान रहेछ। सो यसको एमाउन्ट गर्दा तपाईँले युनिट र रेटलाई मल्टिप्लाई गरेर यसमा 20,000 चढाउनु पर्यो। अब यो वैशाखको 5 गते मैले फेरि अर्को लट सामान किने। त्यो अर्को लटमा मैले कति सय युनिट किने रहेछु? 800 युनिट। सो यो 800 युनिटलाई पनि मेरो ब्यालेन्स म चढाउनु पर्यो। यहाँ मैले 800 युनिट, यसको रेट कति रहेछ? 30। सो 8 3 जा 24 भनेर मैले यसरी चढाइदिनु पर्यो। अब यति रेकर्ड गरेपछि मेरो ब्यालेन्स अपडेट भयो। अब यसलाई मैले फेरि के गर्नु पर्यो? धर्का तानेर I have to close this transaction. र यसलाई यसरी तपाईँले अलिकति स्पेस छोडेर तपाईँले धर्का तानेर क्वेसन गर्नुभयो भने निट एन्ड क्लिन देखिन्छ, अलि प्रेजेन्टेबल पनि हुने भयो।
अब वैशाख 5 गतेपछि हामी फेरि अर्को ट्रान्ज्याक्सनमा जान्छौँ। अब 17 मा हेर्नुभयो भने वैशाखको 10 गते हामीलाई ट्रान्ज्याक्सन भनेको छ इस्युड। सो हामीले कति सय युनिट इस्यु गरेरहेछ? 1200 युनिट। इस्यु भनेको मैले मेरो स्टोरबाट सामान बाहिर पठायो अथवा मैले सामान बेच्यो, मेरो स्टोरबाट मेटेरियल बाहिर गयो भनेर तपाईले बुझ्नु पर्यो। सो कति सय युनिट सामान मैले बाहिर पठाएछु स्टोरबाट? 1200 युनिट। सो अब इस्युमा जानु पर्यो। सो मैले यहाँ डेट राख्छु, वैशाखको कति गते भनेको छ? 10 गते। सो वैशाखको 10 मा। सो पर्टिकुलर्समा तपाईले इस्यु भनेर लेख्नु पर्यो, किनकि यो इस्यु गरेको हो। अब इस्यु भनेको मेटेरियल आउनु होइन, मेटेरियल बाहिर जानु। त्यही भएर म यो सेक्सनमा जाँदैन, म सोल्डवाला सेक्सनमा जान्छु। सो पर्चेजलाई मैले यसरी ब्ल्याङ्क राखेँ। I will go to the issue. ल, अब इस्यु गर्दाखेरि हामीले के हेर्नु पर्यो भन्दा मैले कुन मेथडबाट स्टोर लेजर बनाउँदैछु भन्दा फिफो मेथड। फिफो मेथड भनेको first in first out. So यो मेथडले भन्छ सबैभन्दा पहिला किनेको सामानलाई पहिला बेच्नु पर्यो। सो अब तपाईले स्टोरमा हेर्नुभयो भने यो ब्यालेन्स भनेको this is my store. अब मेरो स्टोरमा हेर्यो भने मैले यो पहिला किनेको सामान यो हजारवटा सामान हो कि यो 800 वटा सामान हो? सो मैले फर्स्टमा पर्चेज गरेको त पक्कै पनि यो 1000 युनिट हो, हैन? यो 800 सामान, यो 800 युनिट सामान जुन मैले 5 गते किनेछु, यो त नयाँ हो नि त। सो पुरानो सामान कुन हो भन्दा यो 1000 हो। सो अब मैले इस्यु गर्दा फिफो मेथडबाट गर्दा मैले जहिले पनि पुरानो सामानबाट बेच्छु अनि पुरानो सामानपछि बल्ल मैले नयाँ सामानलाई चलाउनु पर्छ। सो अब यो क्वेसनमा तपाईले इस्यु गर्दाखेरि ल हेर्नुस् त, क्वेसनमा हामीले कति सय युनिट इस्यु गरेको छ? 1200 युनिट इस्यु गरेछु। सो मैले कति सय युनिट बेच्दैछु? 1200। अथवा कति सय युनिट मैले मेरो स्टोरबाट बाहिर पठाउँदैछु भन्दा 1200 युनिट पठाउँदैछु। अब म इस्युमा गएँ। सो इस्युमा गएर अब मैले यहाँ डाइरेक्ट 1200 युनिट लेख्नु मिल्दैन, किनकि पहिला मैले मेरो स्टोरमा हेर्नु पर्यो नि त। अब मेरो स्टोरमा जुन पुरानो सामान छ, त्यो पुरानो सामानको लटमा मसँग 1200 युनिट छैन, मसँग जम्मा कति छ? 1000 युनिट। त्यही भएर मैले यो फर्स्ट लटबाट मैले कति युनिट मात्र पठाउन मिल्यो? 1000 युनिट मात्र पठाउन मिल्यो। सो यो 1000 युनिट मेरो कति रुपियाँ खाले, कति दर खाले सामान रहेछ? 20 रुपियाँ। सो रेटमा मैले 20 राख्छु। सो 1000 र 2 इन्टु गर्दाखेरि सो यहाँ कति आउने भयो मेरो? 20,000 नै आउने भयो। अब यसपछि मैले बेचेको त 1200 युनिट हो, तर यहाँ जम्मा मैले 1000 युनिट पठाएको छु अहिले। सो अझै मलाई कति सय युनिट पुगे छैन? 200। अब त्यो 200 युनिट चाहिँ मैले बल्ल कताबाट तान्छु? यो सेकेन्ड लटबाट मैले त्यो 200 युनिटलाई बेच्नु पर्यो। अब यो 800बाट यहाँ मैले अर्को 200 युनिट इस्यु गर्छु। यो 200 युनिट इस्यु गरेको चाहिँ मैले 20 रुपियाँ सामानबाट हो कि 30 रुपियाँवाला सामानबाट हो? 30 रुपिसवालाबाट। त्यही भएर यसमा रेट चाहिँ मैले 200 इन्टु 30 भनेर राख्नु पर्यो। अब इन्टु गर्नुभयो भने 2 3 जा 6, सो कतिवटा जिरो? तिनवटा। So it comes to 6000. Okay, ल अब यति गरेपछि मैले इस्यु गर्यो। अब यो इस्युले मेरो ब्यालेन्सलाई बढाउने भयो कि घटाउने भयो भन्दा मैले स्टोरबाट सामान बाहिर पठाएँ भने मेरो स्टोरमा भएको सामानको ब्यालेन्स बढ्छ कि घट्छ? पक्कै पनि घट्ने भयो। सो मैले ब्यालेन्सलाई घटाउनु पर्यो। अब ब्यालेन्सलाई घटाउँदाखेरि ल हेर्नुहोस् त, यो मैले 1000 युनिट यो पुरानो लटबाट त मैले 1000को 1000 युनिट पुरै बेचिसकेँ। सो यो त मेरो पुरै गइसक्यो। अब यो 800 युनिट जुन मेरो नयाँ सामान थियो, यो 800बाट पनि त मैले कति सय युनिट इस्यु गरेछु हेर्नु त, 200 युनिट। सो अब 800मा 200 युनिट मैले इस्यु गरिसक्यो भने अब मसँग कति सय युनिट बाँकी छ भने 800 र 200 माइनस गर्नुभयो भने कति युनिट बाँकी रहने भयो हामीसँग? यहाँ रह्यो हाम्रो 600 युनिट लेफ्ट हुने भयो। अब यो 600 युनिट यो फर्स्ट लटको सामान होइन, यो हाम्रो कुन लटको सामान हो? सेकेन्ड लट। अनि सेकेन्ड लटको रेट कति रहेछ मेरो? 30। त्यही भएर यहाँ मैले 600 इन्टु 30 गरेर राख्छु। 6 3 जा 18। सो तिनटा जिरो गरेर 18,000 तपाईँले लेख्नु पर्यो। अब यति गरेपछि मेरो वैशाख 10 गतेको ट्रान्ज्याक्सन पनि सकियो। अब सकिने बित्तिकै मैले यसलाई के गर्नु पर्यो? यसरी धर्का तानेर क्लोज गर्नु पर्यो, so that it looks more presentable. अब वैशाख 10 गतेको ट्रान्ज्याक्सन पछि फेरि हामी क्वेसनमा जान्छौँ। अब क्वेसनमा गएर वैशाख 10 पछि हाम्रो अर्को ट्रान्ज्याक्सन भनेको 12 गते। 12 गते हामीले के गरेछौँ भन्दा पर्चेज गरेको छ। कति युनिट पर्चेज गर्यो हामीले? 400 युनिट 40 रुपियाँको दरले पर्चेज गर्यो। अब पर्चेज गर्दाखेरि म स्टोर लेजरको कुन सेक्सनमा जानु पर्यो भन्दा एउटा मसँग पर्चेज सेक्सन छ, एउटा मसँग सोल्ड सेक्सन छ, एउटा मसँग भएको ब्यालेन्स सेक्सन। सो म कता जानु पर्यो? पर्चेज गर्यो भने मेटेरियल आयो, सो म पर्चेज सेक्सनमा जानु पर्यो। यहाँ मैले डेट राख्छु। सो यसको डेट भनेको वैशाखको 12 गते। What have I done? मैले यहाँ पर्चेज भनेर चढाउनु पर्यो। सो तपाईँले पर्चेजमा एन्ट्री गर्नु पर्यो। सो हामीले कति सय युनिट पर्चेज गरेछौँ भन्दा 400 युनिट। अनि यो 400 युनिट सामान जुन किनेछु, यसको रेट कति रहेछ? 40 रुपिस इच रहेछ। सो 400 इन्टु 40 गर्दा हाम्रो कति आउने भयो? 16,000 आउने भयो। सो पर्चेजलाई मैले सेलमा एन्ट्री गर्नु मिल्दैन। अब मैले मेरो ब्यालेन्सलाई के गर्नु पर्यो? अपडेट गर्नु पर्यो। अब जब जब मैले मेटेरियल पर्चेज गर्छु, मेरो ब्यालेन्स, मेरो स्टोरमा भएको मेटेरियलको ब्यालेन्स बढ्छ कि घट्छ? बढ्ने भयो। अब मैले ब्यालेन्सलाई के गर्नु पर्यो? बढाउनु पर्यो। अब बढाउँदाखेरि तपाईँले यो जोडेर लेख्न चाहिँ मिल्दैन। लिफो फिफो मेथडमा तपाईँले हरेक लटको सामानलाई छुट्टै छुट्टै नै देखाउनुपर्छ। अब पहिला पुरानो लटलाई अपडेट गर्नुहोस्। सो मसँग पुरानो सामान अलरेडी कति सय युनिट अभाइलेबल छ? 600। सो यहाँ मैले 600 युनिट, यो कति रुपियाँ खाले सामान हो मेरो? 30 रुपियाँ। सो यसलाई मैले अपडेट गरिदिएँ। यहाँ मेरो कति आउने भयो? 18,000। अब आज मैले नयाँ पर्चेज जुन गर्यो, त्यसलाई पनि अपडेट गर्नु पर्यो। सो कति सय युनिट पर्चेज गरेछु मैले? 400। सो मेरो स्टोरमा मेटेरियल 400 मेटेरियल थपियो। यो 400 मेटेरियल जुन थपेछ, यसको रेट कति रहेछ मेरो? 40। सो 44 भनेको 16, यहाँ मैले 16,000 भनेर लेखिदिनु पर्यो। ल, अब यति गरेपछि मेरो वैशाख 12को ट्रान्ज्याक्सन पनि ओभर। अब फेरि मैले यसलाई के गर्नु पर्यो? I have to close it with a line so that it looks more presentable. Okay, अब वैशाख 12 गतेपछि फेरि म अर्को डेटमा जान्छु। अब 12 पछि तपाईँले क्वेसन हेर्नुभयो भने 15 गते हामीले के गरेको छ? इस्युड। कति सय युनिट इस्यु गर्यो भनेछ हामीले? 600 युनिट। सो इस्यु गर्नु भनेको मेटेरियल आउनु होइन, मेटेरियल हाम्रो स्टोरबाट बाहिर जानु। सो मेटेरियल बाहिर जानु भनेको म अब पर्चेजमा जाँदिनँ, म कुन सेक्सनमा जानु पर्यो? म इस्युड भन्ने सेक्सनमा गएर मैले अपडेट गर्नु पर्यो। अब यहाँ डेट राख्नु पर्यो मैले। सो वैशाखको 15 गते मैले यहाँ इस्युड भनेर राख्छु। सो इस्युड भन्दा पर्चेजलाई छुनु भएन, म सोल्डमा जान्छु, इस्युडमा। सो मैले कति सय युनिट इस्यु गरेछु भन्दा 600 युनिट। अब 600 युनिट इस्यु गर्दा मैले मेरो ब्यालेन्स चेक गर्नुपर्छ, होइन? किनकि फिफो मेथडले भन्छ, मैले पहिला कुन सामानलाई बेच्नु पर्यो? पुरानो सामानलाई पहिला बेच्छु, अनि बल्ल मैले यो नयाँ सामान जुन 400 छ, यसलाई बेच्छु। त्यो अब यहाँ बेच्दाखेरि मैले कति सय युनिट बेच्दैछु? 600। किनकि हाम्रो क्वेसनमा हेर्नुभयो भने, ल हेर्नुहोस् त, हामीलाई वैशाख 15मा इस्युड भनेर कति दिएछ? 600 युनिट। सो भनेको मैले 600 युनिट बेच्दैछु। सो 600 युनिट बेच्दैछु भने यो पहिलो पुरानो स्टकमा मसँग 600 युनिट रहेछ। सो यो भनेको मैले 600 युनिट यही पुरानो स्टकबाटै बेच्ने भयो। सो यहाँ 600 युनिट पुरै यहीँबाट पायो। ल, कति रुपियाँ हो यसको दर? 30 रुपियाँ। सो 6 3 जा 18, यहाँ 18,000 चढाउनु। अब ब्यालेन्सलाई अपडेट गर्नु पर्यो। सो मैले इस्यु गर्यो भने, मैले सामान मेटेरियल मेरो स्टोरबाट बाहिर पठाएँ भने मेरो मेटेरियलको ब्यालेन्स बढ्दैन, मेटेरियलको ब्यालेन्स घट्छ। अब घटाउनु पर्यो। सो घटाउँदाखेरि यो 600 वाला जुन सामान थियो मेरो, 30 रुपियाँको दरवाला सामान, यो त मेरो पुरै गयो, पुरै मैले बेच्यो। सो यो मसँग अब छैन, यो it is gone. तर मेरो जुन नयाँ सामान छ, यो 400 युनिट हैन, जसलाई मैले 40 रुपियाँ दरले किनेर ल्याएको छु, यो त छ नि त मेरो स्टोरमा अझै। सो यो चाहिँ मेरो ब्यालेन्समा अब अपडेट गर्छु मैले 400 इन्टु 40 गरेर, 4 4 जा 16, 16,000 यसमा चढाउनु पर्यो। अब यति गरेपछि मेरो वैशाख 15 को ट्रान्ज्याक्सन पनि ओभर। अब यति हुने बित्तिकै फेरि मैले के गर्नु पर्यो? I have to close it with a line. अब यसलाई म अलिकति धर्का, मेरो अलिक ठाउँ पुगेन, सो म यसलाई तल यसरी तान्छु अलिकति। सो हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, हैन, बल्ल तपाईँलाई न्युमेरिकलको कन्सेप्ट अलिक क्लियर हुन्छ। अब भिडियो स्किप गर्दै हेर्नुभयो भने झन् कन्फ्युजन बढी हुन सक्छ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब वैशाख 15 गतेपछि म अर्को ट्रान्ज्याक्सनमा आउँछु, which is my वैशाखको 18 गते। सो अब वैशाखको 18 मा मैले के गरेछु भन्दा रिटर्न टु स्टोर रे। रिटर्न टु स्टोर भनेको अब हामीले यो स्टोर लेजर बनाउँदा हामी नै स्टोर हो भनेर एजम्पसन गरेर बनाउनु पर्यो। सो हामी स्टोर हो भने रिटर्न टु स्टोर भनेको हाम्रो स्टोरमा सामान फिर्ता आयो भनेको। अब कसैले फिर्ता गरिदियो होला, त्यही भएर टु स्टोर भनेछ। सो रिटर्न टु स्टोर भनेको हाम्रो स्टोरमा सामान फिर्ता आयो। सो आयो भने त्यसलाई मैले पर्चेज रिसिट भन्छु कि त्यसलाई मैले सोल्ड र इस्यु भन्छु? त्यसलाई त मैले पर्चेज र रिसिट भन्नु पर्यो। सो स्टोरमा सामान फिर्ता आयो भने मैले पर्चेज सेक्सनमा देखाउँछु। सो यसलाई मैले यहाँ वैशाखको 18 गते यहाँ हामीले लेख्नु पर्यो रिटर्न टु स्टोर। अब यो क्वेसनमा रिटर्न हैन टु कस्टमर भनेको भए हामीले फिर्ता गरेको कस्टमरलाई। सो त्यति बेला मैले पर्चेजमा लेख्थेन, मैले कता, मैले इस्युमा गएर लेख्थ्यो। तर अहिले त हाम्रो स्टोरमा फिर्ता आएको छ सामान, त्यही भएर मैले यहाँ पर्चेजमै देखाउनु पर्यो। सो कति सय युनिट फिर्ता आयो भन्दा हाम्रो 100 युनिट सामान फिर्ता आएछ। अब हामीलाई यो रिटर्न र इस्युको चाहिँ प्राय रेट दिँदैन। सो यसको रेट चाहिँ हामीले आफै निकाल्नुपर्छ। अब यो रेट कसरी खोज्ने भन्दा हामी जहिले पनि लेटेस्ट इस्युमा जानुपर्छ। अब लेटेस्ट इस्यु भनेको यो इस्युमा हेर्नु त हामीले सबैभन्दा रिसेन्टली कुन सामानलाई बेचेको रहेछ, यो 30 रुपियाँ खाले सामान बेचेछ। अब 30 रुपियाँ खाले सामान बेचेछ भने हाम्रो रिटर्न पनि त यही सामानबाट आयो होला। पुरानो सामानबाट फिर्ता आउँछ कि रिसेन्टली बेचेको सामानबाट फिर्ता आउने भयो? रिसेन्टली बेचेकोबाट आउँछ नि त, होइन? त्यही भएर यो रिसेन्ट इस्युलाई हेर्नु होला। सो हाम्रो रिसेन्ट इस्युमा कति छ? 30 छ। त्यही भएर मैले रेट पनि कति राख्छु यहाँ? 30 नै राख्नु पर्यो। सो यहाँ एमाउन्टमा तपाईँले युनिट र रेटलाई मल्टिप्लाई गरेर सो यसरी एमाउन्टमा एमाउन्ट कलम भरिदिनु पर्यो। अब सोल्डमा के पनि लेख्नु भएन, तर ब्यालेन्सलाई अपडेट गर्नु पर्यो। अब मेरो रिसिटले ब्यालेन्सलाई बढाउने भयो कि घटाउने भयो भन्दा मेरो ब्यालेन्स त बढ्छ। अब ब्यालेन्सलाई बढाउँदा पहिला मैले के गर्नु पर्यो? पुरानो सामान अपडेट गर्नु पर्यो। सो मसँग पहिल्यैबाट 400 सामान अभाइलेबल छ। अब अहिले मेरो कति सय युनिट रिटर्न आएछ? 100। यो 100 फिर्ता आएको चाहिँ कति रुपियाँ खाले सामान रहेछ? 30 रुपियाँ खाले। सो यहाँ 100 3, सो यता चाहिँ मैले 16,000 भनेर चढाउनु पर्यो, यता चाहिँ मैले 3,000 भनेर चढाउनु पर्यो। अब यति गरेपछि मेरो वैशाख 18 को ट्रान्ज्याक्सन पनि सकियो। अब यो सकिने बित्तिकै फेरि तपाईँले यसरी धर्का तानेर यो ट्रान्ज्याक्सनलाई क्लोज गरिदिनु होला।
ठिक छ। ल, अब यति गरेपछि अब मेरो लास्ट ट्रान्ज्याक्सन तपाईँले क्वेसनमा हेर्नुभयो भने वैशाख 20। सो वैशाखको 20 गते हाम्रो सर्टेज फाउन्ड 40 युनिट्स। सो हामीले इन्सपेक्सन गर्दा, जस्तै मैले मेरो स्टोरमा हैन यो सामानहरू अपडेट गर्छु, सो बेला बेलामा स्टोर भिजिट गरेर मैले इन्सपेक्सन गर्नुपर्छ नि त। ल, मेरो यति सामान रहेछ कि नरहेछ, मेरो स्टोरमा कति मेटेरियल अभाइलेबल रहेछ भनेर इन्सपेक्सन गर्दा मैले सर्टेज भेट्यो भनेको मेटेरियल कम देख्यो रे कि। सर्टेज भनेको कम, सरप्लस भनेको बढी। सो सर्टेज भनेको मेरो मेटेरियल 40 युनिट मेटेरियल मेरो कम देख्यो। अब मेटेरियल कम देख्यो, देख्नु भनेको मैले पर्चेज गरेर मेटेरियल घट्ने हो कि मैले बेचेर मेटेरियल घट्ने हो भन्नुभयो भने हामीले बेचेर मेटेरियल घट्छ हैन। मेरो स्टोरबाट मेटेरियल कहिले जान्छ बाहिर, कहिले घट्छ? जब मैले बेच्छु, जब मैले इस्यु गर्छु, मेरो स्टोरबाट मेटेरियल घट्छ। त्यही भएर यहाँ वैशाखको 20 गते मैले सर्टेज भनेर लेख्छु। सो सर्टेज भनेको मेटेरियल आउनु नरहेछ, मेरो स्टोरबाट मेटेरियल बाहिर जानु रहेछ। त्यही भएर म इस्युवाला सेक्सनमा जान्छु। सो कति सय युनिट मेरो सर्टेज भनेको घटेछ? 40। सो 40 युनिट घटेको रहेछ। अब 40 युनिट घट्यो, यसको रेट मलाई दिएको छैन। अब कुन रेट मैले राख्ने भन्यो भने अब सर्टेज र सरप्लसको केसमा तपाईँले जहिले पनि ब्यालेन्समा हेर्नुहोस्, लास्टको ब्यालेन्स। अब अहिले हामी फिफो मेथडबाट गर्दैछ। अब फिफो मेथड गर्दैछौँ भने तपाईँले यो फर्स्टको रेटलाई लिनु पर्यो। तर यो क्वेसनमा मैले अहिले लिफो भनेर बनाएको भए फेरि मैले फर्स्टलाई होइन, मैले कुन रेटलाई लिनु पर्थ्यो? लास्टको रेटलाई लिनु पर्थ्यो। तर अहिले म फर्स्ट इन फर्स्ट आउटमा छु, त्यही भएर मैले कुन रेटलाई यहाँ कन्सिडर गर्नु पर्यो? First rate. So पहिलो रेट भनेको 40। सो 40 यो इन्टु गरेर एमाउन्टमा तपाईँले 1600 लेख्नु पर्यो, 4 4 जा 16। अब ब्यालेन्सलाई अपडेट गर्नु पर्यो। अब ब्यालेन्सलाई अपडेट गर्दा यो जुन 40 युनिट मेरो सामान कम देखेछ, यो कुन लटको सामान रहेछ? यो लटको सामान रहेछ 400 युनिट। सो यहाँबाट सर्टेजलाई तपाईँले घटाउनु पर्यो कि। अब सर्टेज भनेको त मेटेरियल घट्नु। सो मसँग भएको मेटेरियलबाट यो घटाइदिनु पर्यो नि त मैले। सो 400मा 40 माइनस गरिदिनु भयो भने अब हामीसँग कति रहने भयो यहाँ ब्यालेन्स? 360 रहने भयो। सो 360 भनेको कति रुपियाँ खाले सामान रहेछ मेरो? 40 रुपियाँ। अनि यहाँ मेरो यो जुन 100 रुपियाँ छ, 100 युनिट छ, यो त जस्ताका तस्तै 130 गरेर हुने भयो। सो यहाँ तपाईँले 3000 लेखिदिनुहोस्। अनि यो अर्को जुन हाम्रो छ 360 सामान इन्टु 40 गरेर यसलाई इन्टु गर्यो भने हाम्रो 14,400 भनेर आउने रहेछ। ल, अब यति गर्नु भएपछि हाम्रो यो सबै ट्रान्ज्याक्सन्सहरू हेज बिन कम्प्लिटेड। अब again I will make a line and I will close it. ल, अब यसलाई यसरी बन्द गर्नुहोस्। अब हामीले लास्टमा एउटा के काम गर्नु पर्यो भन्दा यो एक्स्ट्रा लाइनलाई तपाईँले इरेज गर्न सक्नुहुन्छ। अब यहाँ मैले के लेख्नु पर्यो भन्दा यहाँ therefore closing stock is equal to, so closing stock भनेको मेरो नबिकेको सामान, त्यो चाहिँ मैले देखाउनु पर्छ। अब नबिकेको सामान भनेको जहिले पनि तपाईँ कुन सेक्सनमा जाने भन्दा यो ब्यालेन्समा जानुस्, ब्यालेन्सको अन्तिममा। सो ब्यालेन्सको अन्तिममा हेर्नुभयो भने यो जुन हाम्रो छ नि 360, 40, 130, यही हाम्रो नबिकेको सामान हो। सो यसलाई अब हामीले लेख्ने बेलामा कसरी लेख्ने भन्दा 360। सो कति युनिट सामान रहेछ हाम्रो नबिकेको? एउटा 360 युनिट्स, यसको रेट कति रहेछ? एट रुपिस 40। अनि अर्को हाम्रो नबिकेको सामान कति रहेछ? 100। सो 100 युनिट, अनि यो 100 युनिटको रेट कति रहेछ हाम्रो? 30 रहेछ। सो अब तपाईँले is equal to total rupees, अब 360 इन्टु 40 अनि 100 इन्टु 30 गरेर तपाईँले प्लस गरेर टोटलमा लेख्नु भए पनि हुन्छ, नत्र यत्तिकै छाड्नु भए पनि त्यति साह्रै एकदमै it doesn't make a difference. So तपाईँले जस्तै यहाँ सबैलाई जोड्नु भयो भने माथि हाम्रो 14,400 छ, तल हाम्रो 3,000 छ, जोड्नु भयो भने 17,400। सो हाम्रो क्लोजिङ स्टकको भ्याल्यु रहेछ ₹17,400. Okay, so this is what we do. हाम्रो स्टोर लेजर प्रिपेयर गर्दा यो आज मैले फिफो मेथडबाट गरेको छु। अब भोलि अर्को भिडियोमा, नेक्स्ट भिडियोमा म पर्पेचुअल मेथडमा store ledger under FIFO method लिएर आउनेछु। सो आजको यो भिडियो तपाईँलाई मन परेमा होइन लाइक गरिदिनु होला, सब्सक्राइब, अनि कुनै डाउट अथवा कन्फ्युजन भयो भने you can leave a message होइन। अनि कुनै questions if you want me to solve then त्यो पनि हजुरले कमेन्ट सेक्सनमा लिभ गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। I will end the video here. So thank you everyone.